रवि लामिछाने विरुद्ध फेक जाहेरीको तेस्रो केस, प्रहरी अनुसन्धान माथि नै अनुसन्धान गर्नुपर्ने अवस्था, किन रवि लामिछानेलाई यसरी फसाउन खोजिँदैछ त? यसको कुरा जानकारी। बजेट आउने दिन संशोधन गर्न कांग्रेस सांसदको माग, अमरेश सिंहको प्रश्न, नीलम ढुङ्गानालाई महिला भएकाले गभर्नर बनाउन नमिलेको हो, माओवादी सांसदको प्रश्न। अघोषित लोड सेटिङ हुन थालेको छ। बन्दीपुरमा 100 किसानलाई मौरीसहित घार वितरण, खसी बोकाको भन्दै बाख्राको मासु बेच्ने एक युवक पक्राउ। बन्दीपुरमा 100 किसानलाई मौरी घारसहित वितरण गरियो। गभर्नर नियुक्तिको विषयले लाज पनि लजाइसक्यो, हाम्रो सरकार लजाउँदैन, सांसद सिंहको भनाई। सुरक्षाकर्मीलाई तनाव व्यवस्थापन तालिम। एक वर्ष अघि हराएको 11 ल्यापटप माटोमा गाडिएको अवस्थामा भेटियो। रातो मच्छिन्द्रनाथको रथ जेठ 15 गते जाउला खेलमा लगिने। लमजुङको बराह पोखरी क्षेत्र। संविधान संशोधन गरेर बजेट ल्याउने दिन फेरौं, विमलेन्द्र निधि। काठमाडौँको सतुङ्गलमा रहेको कपडा गोदाममा लागेको आगो निभाइयो। देशभरि गर्मी बढ्दै सावधानी अपनाउन आग्रह। गर्मी बढेपछि वीरगञ्ज विद्यालय बिहान सञ्चालनमा। अमरेश कुमारको प्रश्न, डेपुटी गभर्नरलाई किन गभर्नर नबनाएको? रातो मच्छिन्द्रनाथको रथ जेठ 15 गते जाउला खेलमा लगिने जिकिर। दिपायल, धनगढी, नेपालगञ्ज र भैरवामा आज तापक्रम 41 डिग्रीसम्म पुग्ने। संवैधानिक निकायका 52 जनाको नियुक्ति विवादमा आज पनि सुनवाई हुने। सुदूरपश्चिम प्रदेश सभाको बैठक जेठ 11 गते बस्दै। प्रतिनिधि सभाको बैठक आज लाइभ। आज तराईका भूभागमा तापक्रम अझ बढ्ने। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा गर्मी बढ्ने अनुमान। दिपायल, धनगढी, नेपालगञ्ज र भैरवामा आज 41 डिग्री भन्दा माथि पुग्ने। नेपालीको क्याम्ब्रिज र अक्सफोर्डमा पीएचडी गर्न पाउनु गौरवको विषय हो, बेलायती राजदूतको भनाई। जनमत पार्टी भित्र घर जग्गा विवाद, घर खरिद गर्न सांसदहरूले बुझाएका थिए लाखौं रुपैयाँ। जनमत उन्मुक्ति पार्टी एकता प्रयास कसको चाहना विपरीत हुँदै थियो त, किन रोकियो? यसको पुरा जानकारी। प्रतिनिधि सभामा आज पनि विनियोजन विधेयकमा सिद्धान्त प्राथमिकतामा छलफल हुने। विद्युत सर्ट भएर सतुङ्गलको एक कपडा पसलमा आग लागि निभ्याउने प्रयास जारी। के पाकिस्तानले 5 भारतीय लडाकु विमान खसालेको साँचो हो त? नागढुङ्गा प्रहरी जवानलाई कुट्ने ट्राफिक इन्सपेक्टरलाई जिम्मेवारीबाट हटाइयो। पाकिस्तानलाई आइएमको सहयोग रोक्न भारत विफल हुनुको कारण के? अमेरिकाको हस्तक्षेपवादी विगतलाई अस्वीकार गर्दै ट्रम्पले कतारमा अमेरिकी सैनिकको भ्रमण गर्ने। हिमाल बचाउ अभियानका लागि सगरमाथा संवाद। अमरीश सिंहको प्रश्न, नीलम ढुङ्गाना महिला भएको कारणले गभर्नर नबनाएको हो, के हो खास कुरो? माओवादी सांसदको प्रश्न, अघोषित लोड सेटिङ सुरु हुन थालेको छ, घोषणा गरेर लोड सेटिङ गरे राम्रो। र सुदूरपश्चिममा माओवादी केन्द्र संसदीय दलको नेता फेर्ने प्रचण्डको डेडलाइन आज, अझैसम्म पनि हुन सकेन सहमति। माओवादी केन्द्रमा मध्य प्रदेश र सुदूरपश्चिममा किचलो। खालिस्तानका नेता नेपालबाट पक्राउ परेको दावी प्रहरीद्वारा अस्वीकार, निगरानी जारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको विषयमा रूपन्देही प्रहरीले गरेको अनुसन्धानलाई लिएर सन्देह बढ्दै गएको छ। आफ्ना सादा उजुरीलाई प्रहरीले रवि विरुद्ध दुरुपयोग गरेको भन्दै तेस्रो बचतकर्ता सार्वजनिक भएकै छैन। जाहेरीकर्ताको पहिलो नम्बरमै नाम रहेको रूपन्देही तिलोत्तमाकी पूजा नेउपानले आफूले रवि विरुद्ध जाहेरी नदिएको बताएकी हुन्। आफूले अहिलेसम्म यो विषयमा प्रहरी प्रशासनले कहिले बोलावट र सोधखोज समेत नगरेको उनको भनाइ छ। यसअघि दुईजना बचतकर्ताले पनि यस्तै गुनासो सार्वजनिक रूपमै गरेका थिए, जसले गर्दा प्रहरी दबावमा परेको छ। पूजाले पनि बुटोलको सुप्रिम सहकारी बचत तथा ऋणी सहकारी संस्था केही रकम बचत गरेकी थिइन्। सो रकम फिर्ता नआएपछि आफूले निवेदन दिएको उनले फेसबुकमा आज लेखेकी छन्। म सुप्रिम सहकारीको बचतकर्ता र सहकारी पीडित हुँ। मैले आफ्नो व्यापारबाट आएको आम्दानीको धेरै थोरै बचत गर्दै रकम सहकारीमा जम्मा गरेकी थिएँ। जब सहकारी डुब्यो भन्ने थाहा पाएँ त्यसपछि धेरै पटक पैसा पाइन्छ कि भनेर सहकारी कार्यालयमा गएर लाइनमा बसेपछि इलाका प्रहरी कार्यालय बुटवलमा पैसा फसेकाहरूले निवेदन दिनु भनेपछि मैले पैसा फिर्ता पाऊँ भनेर निवेदन र पासबुकको फोटोकपी लगेर बुझाएको हो। मैले कुनै व्यक्ति विशेषलाई किटानी जारी वा उजुरी दिएको छैन, तर रवि लामिछाने सहितलाई उजुरी दिएको भन्दै मेरो नाम उजुरीकर्ताको पहिलो नम्बरमै राखेको रहेछ। मैले ढिला मात्रै थाहा पाएँ, उनले लेखेकी छन्। कसैले उजुरी नै नदिएको मान्छेलाई उजुरीकर्ता बनाइरहँदा प्रहरीले एकपल्ट पनि जानकारी समेत दिएन। मैले उजुरी दिएको होइन, पैसा फिर्ता पाऊँ भने निवेदन मात्रै दिएको। म आज पनि भन्छु, हामीले दुःख गरेर जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ, तर कसैलाई राजनीतिक रूपमा प्रतिशोध गरेर फसाउन खोजिरहँदा हामी सोझा जनतालाई प्रयोग नगरियोस्, उनले बताएकी छन्। त्यस्तै संघीय संसदमा पदाधिकारी तथा सदस्यहरूलाई स्वकीय सचिवालयले एक वर्षमा 19 करोड 41 लाख रुपियाँ पारिश्रमिक बुझेका हुन्। स्वकीय सचिव पदपूर्ति सम्बन्धी प्रक्रिया योग्यताको मापदण्ड नै नबनाई उनीहरूलाई उक्त रकम पारिश्रमिक स्वरूप एक वर्षमा प्रदान गरिएको छ। यो वर्ष आर्थिक वर्ष 2080-81 को निजी सचिवालयका अधिकृत स्तरको 317 र सहायक स्तरको 116 समेत 433 कर्मचारीको पारिश्रमिक रु 19 करोड 41 लाख रुपियाँ खर्च भएको छ। महालेखा परीक्षकको कार्यालयले 62औं वार्षिक प्रतिवेदन 2082 मा भनिएको छ। निजी सचिवालयका कर्मचारीले शैक्षिक योग्यता सम्बन्धी मापदण्ड तयार गरी कार्यान्वयनमा ल्याउनुपर्छ। संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 5 मा आफ्नो कार्यकाल पदाधिकारी र सदस्यले निजी सचिवालयको लागि अनुसूची 2 मा उल्लेख गरेको बमोजिम कर्मचारी सुविधा पाउने व्यवस्था रहेको छ। अनुसूचीमा विभिन्न पदाधिकारी तथा सदस्यहरूको सचिवालय रहेर कर्मचारीको दर्जा र संख्या उल्लेख भए पनि कर्मचारीको योग्यता र पदपूर्ति प्रक्रियाबारे उल्लेख छैन। यसैको फाइदा उठाउँदै आफ्ना नाता पर्नेलाई स्वकीय सचिव नियुक्त गर्ने होड संसदमा चलेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले सभापति रवि लामिछाने विरुद्ध फौजदारी अभियोग लगाएको विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। सोभिताले भनिन्, सरकारले नै कृत्य जारी तयार गरेर रवि लामिछानेलाई फसाएको बताएका छन्। त्यस्तै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले डेपुटी गभर्नर निलम ढुङ्गानालाई महिला भएकाले गभर्नर बनाउन नमिलेको हो भनेर प्रश्न गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा उनले पार्टी कार्यकर्ताकै भर्ना गर्नुपर्ने हो भनेर सोधेका छन्। डेपुटी गभर्नरलाई गभर्नर बनाउँदा के फरक पर्छ? महिला भएका कारणले बनाउन मिल्दैन के? राष्ट्र ब्याङ्कको कर्मचारी भएकाले बनाउन मिल्दैन उनले सोधे। उनले सरकारले ऐन उल्लङ्घनको छुट नभएको बताए। उनले महाप्रसाद अधिकारी अवकाश हुनुअघि महिना पहिले गभर्नर नियुक्त भएको भनी प्रश्न गरेको जनाइएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद विमलेन्द्र निधिले जेठ 15 गते ल्याइने बजेटको मिति सार्न प्रस्ताव गरेका छन्। हरेक वर्ष 15 जेठमा सरकारले संसदमा बजेट प्रस्तुत गर्ने गर्छ। सोही दिन गणतन्त्र दिवस पनि भएकाले बजेट ल्याइने मिति सार्न निधिले प्रस्ताव गरेका छन्। आज जेठ 1 गते हो। जेठ 15 गते आउँदै 15 गते महत्त्वपूर्ण दिन हो। गणतन्त्र दिवस अर्को कामकाजी दिवस हो। बजेट ल्याउने उनले भने गणतन्त्र र बजेट दुईवटा शब्दावलीको अन्तर्निहित अर्थ हेर्ने हो भने गणतन्त्र को बजेट महत्त्व धेरै ठुलो हुन्छ। उनले त्यसका लागि संविधान संशोधन गर्न आग्रह गरे। 15 गते बजेट आउने कुरा संविधानमा लेखेको कारणले त्यसो भएर संशोधन गर्नुपर्ने उनले बताएका छन्। त्यस्तै अमरेश कुमार सिंहले गभर्नर नियुक्ति प्रक्रिया देखेर लाज पनि लजाइसकेको तर सरकारलाई लाज नलागेको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने गभर्नर नियुक्तिको प्रक्रिया देखेर लाज पनि लजाउँछ तर हाम्रो सरकार लजाउँदैन। राजनीतिक दलहरूको सदस्यमा गभर्नर बन्न नसक्ने भन्दै सिंहले चुनाव लडेको मान्छे राजनीतिक दलकै सदस्य हुने जिकिर गरे। पहिला पहिला मान्छे चुनाव लड्थ्यो, चुनाव हार्छ, राष्ट्रिय सभामा जान्छ, त्यसले भन्छ राजदूत बन्छ, त्यो गलत परम्परा हो। राष्ट्र ब्याङ्कको ऐनमा कुनै पनि राजनीतिक सदस्य रहन सक्दैन। पार्टीको चुनाव लड्ने भन्दा आधिकारिक राजनीतिक सदस्य कस्तो हुन्छ मैले बुझ्न सकेको छैन। त्यो आफैमा प्रमाण छैन। हरेक पदमा राजनीतिक दलकै कार्यकर्ता खोज्ने प्रवृत्ति हालत भएको छ। सांसद सिंहको भनाइ छ। राष्ट्र ब्याङ्कमा कोही बीच छैन, विज्ञलाई नियुक्ति गर्नु पर्दैन। उनले भने हरेक कुरामा दलको कार्यकर्ता खोज्ने। सिंहले थप भने अदालतमा पनि पार्टी कार्यकर्ताको भर्ती हुन्छ, अख्तियारमा पनि भर्ती हुन्छ, लोकसेवामा भर्ती हुन्छ। उनले राष्ट्र ब्याङ्कको वर्तमान डेपुटी गभर्नरलाई गभर्नर नियुक्त गर्न सक्ने उल्लेख गरेका छन्। त्यहाँ डेपुटी गभर्नर छ कि महिला भएकाले डेपुटी गभर्नर बनाउन मिल्दैन उनले बताएका छन्। त्यस्तै सिफारिस समितिबारे पनि उनले प्रश्न गरे। सिंहले भने सर्च कमिटी भनेको मजाको 10 दिनमा राजीनामा दिने, 10 दिनमा अर्को नियुक्ति गर्ने उनले प्रश्न गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले नेपाल विद्युत प्राधिकरणलाई पनि कौडीको भावमा बेच्ने प्रपञ्च हुँदै त छैन भन्ने आशंका व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै कुलमानको बर्खास्तीपछि बत्ती जान थाल्यो भनेर जनतामा व्यापक असन्तुष्टि सुनियो। भर्खरै पूर्वी नेपालको विभिन्न भागमा पुगेको थिएँ, अधिकांश स्थानीय बत्ती गएको देखियो र कुलमानको बर्खास्तीपछि बत्ती जान थाल्यो भनेर जनताको व्यापक असन्तुष्टि पनि सुनियो। यो के अघोषित लोड सेटिङ हो? प्राधिकरण कमजोर व्यवस्थापनको परिणाम हो। कुलमान हुँदा नाफामा रहेको प्राधिकरण नयाँ एमडीले प्रस्तुत गरेको श्वेतपत्रमा एकाएक सङ्कटमा ग्रस्त देखियो।
यसबाट हामीले के बुझ्ने कि प्राधिकरणलाई पनि कौडीको भावमा बेच्ने प्रपञ्चको पूर्व तयारी हो। आकाशमा चिलायो चिलायो भनेर धरतीमा कुखुरा चोर्ने धूर्त स्यालको कथाको सूत्रले अब जनता नझुक्किने कुरा बुझ्न सरकारलाई अनुरोध गरे। प्रकान्तरले यस्तो हुन गएको देशमा निम्ति दुर्भाग्य हुनेछ, त्यो बाटोमा नजान सरकारलाई गम्भीर सचेत गराउन चाहन्छु उनले बताएका छन्। त्यस्तै वामपन्थी राजनीतिमा 51 वर्ष सक्रिय रहेका पूर्व उपप्रधान तथा नेकपा एमालेका नेता डाक्टर भीम रावल पार्टीले पुस 10 गते निष्कासन गर्यो। चितवनको सौरामा भएको नेकपा एमालेको 10औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिएका रावलमाथि पार्टीको नीति सिद्धान्त अनुशासन विपरीत काम गरेको आरोप लगाइएको थियो र सचिवालय बैठकले उनलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। पार्टीभित्र नेतृत्वको गलत क्रियाकलापको विपक्षमा खरो उभिने नेता रावलले एमालेबाट बाहिरिएपछि मातृभूमि जागरण अभियान चलाए, तर पछि उनी फेरि गुमजाम झैं छन्। उनका आगामी योजना र पछिल्ला राजनीतिक गतिविधिबारे रातो हामीले गणेश पाण्डेले कुराकानी गर्नुभएको थियो। समाजवाद ल्याउने, देशको स्वाधीनतालाई बलियो बनाउने, प्रतिस्पर्धा विश्वमा नेपालीको शिर ठाडो पारेर हिँड्न सक्ने, देशको जनशक्ति प्राकृतिक स्रोत साधनको मुलुकमा सर्वोपरि हितको परिचालित गर्ने सक्ने र जुन परिकल्पना गरेका थियौँ तदनुसार नीति तथा कार्यक्रमहरू कम्युनिस्ट पार्टीको तर्फबाट 2006 सालदेखि अगाडि सारिएको थियो उनले बताए। वर्तमान नेतृत्वले ती सम्पूर्ण कुरा छोड्यो। खास गरी केपी ओलीजी पार्टी अध्यक्ष बनिसकेपछि उहाँले राजनीतिक भनेकै केवल पदमा पुगेर शक्ति र सत्ताको उपभोग गर्ने हो भने जस्तो दिशातर्फ लानुभयो। परिणामस्वरूप चरम स्वार्थ बोकेका अवसरमा लागेका अनेकौं अपराध कर्ममा लागेका आफ्नो सुरक्षा खोज्नेहरू जताततै देखिन थाले। देशको लागि इमान्दारिताका साथ सत्य तथ्यमा उभिएर काम गर्नेहरू कसैलाई पाखा लगाइयो, कतिलाई जिम्मेवारीबाट किनारा लगाइयो, म जस्ता मान्छेहरूलाई कारबाहीमा परियो, कारण यही हो उनले बताएका छन्। यो नकारात्मक कुरा कसैले विकसित गरेको होइन, उहाँको क्रियाकलापले सिर्जना गरेको अवस्था हो। पहिला ओली नेतृत्वमा आएपछि पार्टीभित्र निरङ्कुश चरित्र देखा परेको आरोप लगाएका छन्। दोस्रो सत्तामा पुगेपछि ओली नेतृत्वको गठबन्धन सरकार तानाशाही हुँदै गइरहेको भन्ने आम रूपमा प्रश्न उठेको उनले बताए। त्यति बेला माधव नेपाल महासचिव भइरहँदा र त्यसपछि झलनाथ खनाल नेतृत्वमा आउँदा ओलीजीले छाया केन्द्रीय समिति बनाएर देशव्यापी रूपमा गुटबन्दी गर्नुभएको थियो। एमालेभित्र सङ्गठित चरम गुटबन्दी कसैको थियो भने त्यो ओलीजीको थियो, तर त्यो बेला माधव झलनाथ स्वयं निकै सहनशील भएर उहाँको सबै कुराहरू सुन्नुभयो। ओलीजीले गुटबन्दी गरेको कुरा त माधव र झलनाथ दुवैलाई थाहा थियो। त्यो कुरा बुझेर पनि पार्टीभित्र फरक मतको रूपमा ग्रहण गर्दै अभिव्यक्ति गर्ने अवसर दिनुभयो। ओलीजीलाई कुनै पनि अवसरबाट वञ्चित गर्न दिनु भएन। महाधिवेशनमा हारजित कार्यकर्ता हातका कुरा हुन्। ओली पनि कुनै बेला हार्नु भएको थियो, मैले पनि हारेको थिएँ, अरूले पनि हारेका छन्, तर अहिले आएर ओली क्रमशः पार्टी अध्यक्ष देशको प्रधानमन्त्री बन्नुभयो। पहिला पार्टी आफूले आन्तरिक लोकतन्त्रको पक्षमा गरेको कुरा आफैले धुजाधुजा बनाइहाल्नुभयो। अरूले केही नगरी देखेको कुरा भने पार्टीमा विधिबाट चलाउनुपर्छ, देशको संविधान बमोजिम राज्य सञ्चालन गर्नुपर्छ, व्यक्तिगत निहित स्वार्थले प्रश्रय दिने काम गर्नु हुँदैन भनेर विचार राख्नेहरूलाई उहाँले सहन गर्न सक्नु भएन। उहाँ दलभित्र पनि फरक मत सुन्न नचाहने, तथ्य सत्य औल्याएको देख्न नचाहने व्यक्ति प्रशंसा र भक्तिभाव गर्ने कुरालाई प्रिय ठान्दै जानुभयो उनले बताएका छन्। गर्मी लागेसँगै देशभरको तापक्रम बढ्दो क्रममा रहेको छ। आज दिपायल, धनगढी, नेपालगञ्ज र भैरवामा तापक्रम 41 डिग्रीसम्म पुग्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सबैभन्दा कम तापक्रम आज राति जुम्लामा 7 डिग्रीसम्म पुग्ने देखिन्छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशको पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। बंगालको खाडी र अरब सागरबाट आएको जलवायुयुक्त हावाको प्रभावका कारणले केही क्षेत्रमा वर्षाको सम्भावना छ। ताप्लेजुङ, जिरी, पोखरा, जोमसोम लगायतको सहरमा भने हल्का पानी पर्ने सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। उता आइतबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम प्रदेश संसदीय दलको विवाद जेठ 1 गते भन्दा पछि नजाने बताएका थिए। खुमलटारमा पुगेका माओवादीका 4 सांसदलाई उनले जेठ 1 गते डडेलधुरामा संसदीय दलको बैठक आह्वान गर्ने र सोही दिन दलको नेता परिवर्तन गर्ने आश्वासन दिएका थिए। माओवादी सांसद खगराज भट्ट, रमेश धामी, झपट साउद र शिवसिंह ओलीसँग प्रचण्डले दुई पटकसम्म पठाएको सर्कुलर कार्यान्वयन नगरेको भन्दै आफ्नै उपस्थितिमा दलको नेता फेर्ने बताएका थिए। भोलिबाट सुरु हुने मध्यपारी लोकमार्ग जनजागरण अभियानमा सहभागी हुन प्रचण्ड 11:55 बजेको फ्लाइटमा धनगढी आउँदैछन्। उनीसँगै नारायणकाजी श्रेष्ठ, अग्नि सापकोटा, दीप गुरुङ लगायतका नेता पनि आउने बताइएको छ। उपमहासचिव गिरिराजमणि पोखरेल बिहानै कोइलाली पुगिसकेका छन् भने नन्दकिशोर पुनपासाङ हिजो आएका थिए। अध्यक्ष प्रचण्डसहितका नेताहरू कोइलाली पुगे लगत्तै डडेलधुरा प्रस्थान गर्ने र आज संसदीय दलको बैठक बसेर निर्देशन कार्यान्वयन गराउने विषयमा छलफल हुने प्रदेश इन्चार्ज पोखरेलले जानकारी दिनुभएको छ। 2080 माघ 12 गते बहुमतबाट खगराज भट्टलाई हटाएर मानबहादुर धामीलाई दलको नेता बनाएपछि माओवादीमा विवाद सुरु भएको थियो। 16 महिनादेखि संसदीय दलको विवाद निरूपण भएको छैन। प्रचण्डले दलको नेता परिवर्तन गर्न दुई पटकसम्म लिखित पत्र पठाउँदा पनि निर्देशन कार्यान्वयन नभएपछि अहिले आफैले त्यस विषयमा चासो राखेका छन्। 14 फागुनमा प्रदेशको सबै सांसदलाई बोलाएर आफू कोइलाली पुग्नुभन्दा पहिले संसदीय दलको विषय टुङ्गो लगाउन निर्देशन दिएका थिए। आफूले पटक पटक लिखित तथा मौखिक निर्देशन दिँदा पनि उक्त निर्णय नफेरिएपछि सबैलाई खुमालटार बोलाएर कोइलाली पुग्नुभन्दा पहिले विवाद मिलाउन भनेको थिए। प्रचण्डले आफू कोइलाली पुग्नुभन्दा पहिले विवाद मिलाउन भनेपछि पनि आज सहित गरेर उनी तेस्रो पटक कोइलाली पुग्दैछन्, तर विवाद भने मिलेको छैन। संसदीय दलको नेताबाट भट्टलाई हटाएर धामीलाई जिम्मेवारी दिँदा सभामुख बाहेकका 10 सांसद मध्ये भट्टको पक्षमा 4 जना सांसद रहेका थिए भने धामीको पक्षमा 6 जना सांसद रहेका थिए। धामीको पक्षमा शिव ओली पनि अहिले भट्टको पक्षमा उभिएपछि 5-5 जना पुगेका छन्। अहिले भट्टको पक्षमा ओली सहित झपट, साउद, धामी, जानकी पौडेल, कुँवर सहित रहेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एउटै राजनीतिक दलले 5 वर्ष मुलुकको नेतृत्व गर्न मिल्ने आधार तयार गर्न आवश्यकता रहेको बताएका छन्। काठमाडौँमा नेकपा एमाले आयोजना गरेको नेपालको वर्तमान आर्थिक अवस्था र आगामी बजेटको सन्दर्भमा राजनीतिक पार्टीले लिनुपर्ने पहल कदमी सम्बन्धमा निजी क्षेत्रका व्यवसायी सङ्घको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका। उनले मुलुकमा बलियो राज्यको सरकारको निर्माण नभएसम्म सुधारको प्रक्रिया कमजोर हुने बताए। उनले बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्न जरुरी रहेको बताए। उनले आगामी निर्वाचनमा मिलिजुली सरकार नभई एउटै राजनीतिक दलले 5 वर्ष सरकार चलाउने खालको आधार तयार गर्नुपर्नेमा जोड दिएका छन्। महासचिव पोखरेलले राष्ट्रिय पार्टीहरूलाई बलियो नबनाएसम्म नीतिगत सुधार हुन नसक्ने बताउँदै राष्ट्रिय पार्टीहरूलाई बलियो बनाउन निजी क्षेत्र एक भएर उभिनुपर्नेमा जोड दिएका छन्। प्रशासनिक झमेला र सुधारमा सबैले समस्या बेहोरिरहेको भन्दै नेपालको ब्युरोक्रेसीलाई लोभी बनाउने काम राजनीतिक दल र निजी क्षेत्र नै रहेको बताएका छन्। महासचिव पोखरेलले मौद्रिक नीति स्थिर बनाउन नसके व्यवसायमा जोखिमहरू जहिले पनि रहने बताउँदै आर्थिक विकासमा मौद्रिक नीतिको स्थिरता जारी जरुरी रहेको उल्लेख गरेका छन्।